यो खाना कसले पठायो, कसले मगायो भन्ने कसैलाई पनि थाहा छैन, तर पब्लिकहरूले आन्दोलनकारीहरूको लागि सहमतको लागि, समर्थनको लागि यसरी खाजाहरू, खानाहरू पठाउँदै गरेको दृश्य हामीले पाएका छौँ।
अब कहाँबाट के आयो आयो।
यो युएनको अगाडि ठ्याक्कै त्यसरी
यहाँ चाहिँ केही न केही छ है।
सामानहरू आइरहेको छ, खानेकुराहरू के आइरहेको छ भन्ने कुरो थाहा छैन।
के आउँछ आउँछ, ए आफै आफ आउँछ।
यहाँ चाहिँ पब्लिकहरूले नै स्वत स्फूर्त रूपमा उहाँहरूलाई खानेकुराहरू कसरी पठाइदिएको, कसले पठाइदिएको भन्ने उहाँहरूलाई पनि जानकारी छैन।
यहाँ त यहाँ सामान रिसिभ गर्दा गर्दा हैरान छ होला। कसले पठाउँछ, कहाँबाट पठाउँछ, के पठाउँछ थाहै छैन।
जो आन्दोलन गर्दै हुनुहुन्छ उहाँहरूलाई पनि जानकारी छैन, तर यसरी चाहिँ खानेकुराहरू आइरहेको भन्ने खबर प्राप्त भएको
ए सर, यता यता समाउन यता।
अघि पनि आयो, अहिले पनि आयो।
छ। खानेकुराहरू कसरी आइरहेको छ? दाइ, यो खानेकुराहरू कसरी आयो, कहाँबाट आयो,
खै कहाँबाट आउँछ आउँछ, अघिदेखि आएकै छ, बिहानदेखि हिजोदेखि आएकै छ।
यो
यो के हो, कसो
अहिले अब यो अहिले यहाँ तातो तातो छ, भर्खर बनाएर पठाएको
तातो तातो के हो सबै थाहा छैन।
ए हजुर
सिङ्गडा जस्तो छ हैन।
हजुर
जब यो 18 दिनदेखि मधेसका विभिन्न जिल्लाहरूबाट
सायद सिँगडै हुनुपर्छ।
हजुर
नागरिकहरू पैदल यात्रा, कष्टकर पैदल यात्रा गरेर राजधानी आए र यतिखेर हामी राष्ट्र मानव अधिकार आयोगको परिसरमा चाहिँ हिजोदेखि धरना दिएर बसेका छौँ।
हजुर हजुर
यो देशको सरकार कहाँ छ?
हजुर।
मानव अधिकारवादीहरू कहाँ छन्? कुन दुलोमा बसेर, एसी मुनि कुन लग्जरी होटलमा बसेर उनीहरू ऐसा आराम गरिरहेका छन्?
तपाईँहरूलाई पनि जनताको सपोर्ट छ, खानेकुराहरू पठाइरहेछन्,
यो कसले पठायो, कहाँबाट पठायो? भर्खरै हामीले पठाउबाट रिसिभ गऱ्यौँ,
तपाईँहरूलाई जानकारी छैन।
अघि बाइकमा आइरहेको थियो, अहिले यहाँ गाडीमा आइरहेको छ।
कहाँबाट आयो भन्ने कुरो थाहा छैन। अघि एक गाडी सामान यसै गरी हामीले रिसिभ गऱ्यौँ।
हजुर
जब नागरिकको स्तरबाट आन्दोलन उठ्छ नि, कसैले कसैलाई आह्वान गरिरहनु पर्दो रहेन रहेछ।
हजुर।
मान्छेको जीवन रक्षा गर्नलाई स्वतः स्फूर्त यसरी चाहिँ खानाहरू आइरहेको छ।
यसरी स्वतः स्फूर्त रूपमा खानाहरू आउने क्रम जारी छ। तपाईँहरूलाई आन्दोलनमा सपोर्ट भइरहेछ। यो त ठ्याक्कै इन्डियाको कक्रोच आन्दोलन जस्तै भयो।
जो ठ्याक्कै अहिले
अरे यो हाम्रो पनि
कसले के पठायो, कहाँबाट पठायो, तपाईँहरूलाई जानकारी छैन।
हामीलाई कुनै पनि जानकारी छैन। ठ्याक्कै नागरिकको मनमा भावना हुँदो रहेछ, धर्म हुँदो रहेछ। पशुपतिमा गएर दुध चढाउँदा मात्रै धर्म हुँदैन, यो भोको पेटमा अन्न पुर्याउन सकियो भने धर्म हुँदो रहेछ भएर यो ताततातै अब सामानहरू चाहिँ यहाँ कार्टनका कार्टन आइरहेको छ।
यो जसले दिए पनि, जहाँबाट दिए पनि यो दिने दातालाई चाहिँ के भन्न चाहनुहुन्छ?
हामी हृदय बिछ्याएर स्वागत सम्मान गर्दछौँ। भनिन्छ दाहिने हातले दिएको दान देब्रे हातले नथाहा पाओस् भन्ने हाम्रो चाहिँ धार्मिक किंवदन्ती पनि रहेको छ। जसले यसरी सहयोग गर्नुभएको छ, असहाय, दिनदुखी, ब्याङ्क, लघुवित्त र सहकारीबाट पीडित, घरबारविहीन भएका नागरिकहरू आज अभिभावक खोज्दै हिँड्दाखेरि सरकारले सुनिरहेको छैन, देखिरहेको छैन, यहाँ आएर यी पीडितको पीडा बुझिरहेको छैन। उयो मानव अधिकारको बोर्ड चेन्ज गर्दिन हामी उ गर्छौँ। यो राष्ट्रिय मानव अधिकार होइन, राष्ट्रिय दानव अधिकार आयोग राखिदिनुहोस्। होइन भने 24 घन्टादेखि पानीमा झरेर कि सास देऊ कि मर्ने ठाउँ देऊ भनेर चाहिँ जनताले मागिरहँदाखेरि यसरी थाहा नपाएको व्यक्तिले यसरी सामान पठाइरहेको छ भोको पेट भर्नको लागि।
राज्य मौन छ।
राज्यमा हुन्छ राष्ट्रिय मानव अधिकारलाई चाहिँ मैले पटक पटक तपाईँको चाहिँ मुरारी खरेललाई समेत मैले फोन गरेर चाहिँ यो टोयलेट बाथरुम जानको लागि तपाईँहरूसित थोरै पनि धर्म छ भने बाथरुम खोलिदिनु न, ढोका खोलिदिनु भन्दाखेरि हाम्रा केटाकेटी बसिया छन्, हाम्रा मान्छे बसिया छन्, हामी ढोका खोल्दैनौँ भन्नुभयो उहाँले। तपाईँका मात्रै केटाकेटी छन्, तपाईँका मात्रै मान्छे छन्, यहाँ आएका यी 500 मान्छे भेडा बाख्रा हुन्। यहाँ 2 वर्षको एउटा बच्चादेखि 84 वर्षसम्मको आमा आउनु भएको छ। त्यस्ता व्यक्तिहरू एउटा छाताको सहारा, यो छाता पनि अहिले भर्खरै कसले पठाइदियो, त्रिपाल पठाइदिएको छ, छाता पठाइदिएको छ, म्याट पठाइदिएको छ।
ए
यसरी नागरिक स्तरबाट सहयोग भइरहेको छ। तर सरकार र राष्ट्र मानव अधिकार आयोग कहाँ छ हामी खोजिरहेका छौँ।
हस्, धन्यवाद। जसले पठाए पनि तपाईँहरूलाई खानेकुरा पठाइदिनु भएको छ साँझको समयमा। यो सामान्य दृश्य होइन, भनिन्छ नि सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला।
हामीले अब यहाँ यसमा छ होइन।
यो कथा नसुन्ने मान्छे वैकुण्ठ कसरी जाला?
अनि
एकदम हृदय विदारक छ दृश्य। पानीमा भिजेका छन् पीडितहरू, खानेकुराहरू यसरी
आजकल सिस्टमै चेन्ज भएछ। आजकल पहिला पहिला भनेर सामान पठाइन्थ्यो भने अहिले नभनी सामान आउँछ। कहाँबाट आउँछ, कसरी आउँछ थाहै हुँदैन।
यो वितरण गर्नु, यो सबैलाई
अहिले यताबाट
हजुर
आन्दोलनकारीहरूको लागि खानेकुरा पठाइरहेको दृश्य पनि हामीले पायौँ।
होइन, अहिले बाँड्ने यहाँबाट यताबाट।
अहिले खाउनु विचार आएको चाहिँ बाँड्दैछौँ ल।
छैन।
यहाँबाट।